यदि तपाईँले प्रधानमन्त्री बनाइदिने हो भने के के गर्नुहुन्छ होला देशमा?
मैले सबभन्दा पहिला त मैले आफ्नो घर बनाउँछु। प्रधानमन्त्री हुने बित्तिकै पनि फेरि चाउमिन खान्छु म।
यदि प्रधानमन्त्री बन्नुभयो भने सल्लाहकार चाहिँ कसलाई राख्नु होला?
प्रधानमन्त्री भइन भने
भयो भने सल्लाहकार कसलाई राख्ने? तपाईँलाई सल्लाह सुझाव दिने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सल्लाह दिने चाहिँ को राख्नुपर्छ होला?
अब सल्लाह सुझाव गर्ने मान्छे हाम्रो सुदन सर हुनुहुन्छ के रे। अब मोमो अलि महँगो पर्छ, चाउमिन अलि सस्तो पर्छ, त्यही भएर चाउमिन खाने।
तपाईँको खास नाम यो हिरा गुप्ता है,
हजुर,
तर चम्किनु पर्ने
पहिला पहिला चम्किन्थे के र, आजभोलि अलि डाउन भयो।
अनि यो हँसाउनु चाहिँ कहाँबाट सिक्नुभयो होला भन्नुहोस् त?
यो आफै एटोमेटिक आइहाल्छ कहाँबाट कुरा, यो आफै एटोमेटिक आइहाल्छ।
फेरि भन्नुहोस् त। इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ खुब मजाले।
इङ्ग्लिस 2 क्लाससम्म पढे हौँ,
हजुर। ए राष्ट्रिय गान त तपाईँले मजाले आउँदो रहेछ नि त।
तर मैले याद गर्छु पुरा टोटल।
लौ न एकचोटि जाओस्, लौ न।
आन्न।
यो देशको प्रधानमन्त्रीको नाम आउँछ, थाहा छ?
देशको प्रधानमन्त्री शेरबहादुर देउवा।
हजुर। ला, चिन्नु भएको छ?
अस्ति नै आएको थियो त मेरो घरमा टिभीमा।
कहाँ?
उनी बोल्छन्, मैले सुन्छु, मैले बोल्दाखेरि केही सुन्दै सुन्दैनन्।
राजा समाजको एउटा डायलग याद आउँछ, थाहा छ?
डाइलग,
हजुर।
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
फलामै छ है।
एक दुईजनालाई मैले पनि हानेछु यही डाइलग।
काठमाडौँ जाने सपना छ?
सपना छ, एक दिन त जान लाग्थे, जाँदा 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 त आधा बाटोसम्म पुगे होइन साइकलमा।
हिँड्दै केमा? ए
अब त्यहाँ पुग्दा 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 आधा बाटोसम्म पुगिसकेको थिएँ, ठ्याक्कै आँखा खुलिहाल्यो, सपनामा पो रहेछ।
है।
अब जस्तै कि म चड्डी हुँ भने उनी नारा हुन्।
चड्डी भनेको के हो?
चड्डी भनेको नैकर भन्छन् नि, नारावाला,
नारावाला कट्टु।
कट्टु। अब एक अर्का बिना त्यो बन्दै बन्दैन, नारा हटायो भने चड्डी खस्छ। अब बिना चड्डीको नारा काम छैन, त्यस्तै हो।
नमस्ते अनि स्वागत छ यहाँलाई।
हजुरलाई पनि स्वागत छ,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
नाम भनिदिनुहोस् न।
मेरो हिरा गुप्ता, ट्राफिक चौक।
ट्राफिक चोकमा चाहिँ के गर्नुहुन्छ नि?
मेरो सानो सानो पसल छ।
सानो सानो के को पसल गर्नुहुन्छ?
हजुर, कस्मेटिकको,
कस्मेटिक
त्यो मतलब ठेलामा हो, धेरै ठुलो पसल छैन।
ठेलामा। ए ठेलामा व्यापार गर्नुहुन्छ कस्मेटिकको।
हजुर, कस्मेटिकको पसल।
गुप्ताजीलाई यो कस्मेटिकै पसल गर्न चाहिँ कहाँबाट आयो त नि? अरू गर्दा पनि त हुन्थ्यो त।
अब यो पहिला त आजदेखि लिएर 20 वर्ष पहिला त फलफुलको काम गर्थे। त्यसपछि लगभग 20 वर्ष भइगयो कस्मेटिक गर्न लागेको।
कस्मेटिक अब छोड्ने कि गरिराख्ने त?
नै त्यो छोड्ने होइन, त्यो छोड्ने बित्तिकै त कारबार बन्द भइहाल्छ।
कारोबार बन्द।
हजुर,
अनि किन त कस्मेटिक फलफुल पसलै राम्रो थियो होला नि त, आम्दानी त फलफुल पसलमा हुन्छ होला नि।
होइन, त्यसमा खासै नाफा थिएन त्यो बेला। अब 20 वर्ष गरेको र यो अलि राम्रो लाग्यो।
ए अनि पछिल्लो समयमा तपाईँका कुराकानी धेरैले मन पराइदिनु भएको छ क्या, यतिखेर तपाईँ भाइरल पनि हुनुभएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो लाग्छ भाइ।
हो र? तपाईँ भाइरलै हुनलाई यति गर्नुभयो हो?
भाइरलै हुनलाई अब गराइकेर भाइरल भइहालेकेर अब जनताहरूले राम्रो माने
उस्तै पर्ने भने तपाईँले त प्रधानमन्त्री पनि बनाइदिन्छन् क्या हो?
बनाइदिन्छन्, सब जनताको हातमा छ।
बनाइदिन्छन्।
जसलाई भोटिङ गरे त्यही जित्यो।
जित्यो। त्यही त। यदि तपाईँले प्रधानमन्त्री बनाइदिने हो भने के के गर्नुहुन्छ होला देशमा?
मैले सबभन्दा पहिला त मैले आफ्नो घर बनाउँछु,
अनि
त्यसपछि चाहिने आफ्नो यता छरछिमेकको हेर्छु,
अनि
अनि त्यसपछि त्यहाँबाट चाहिने निस्किएपछि बल्ल चाहिने यताउताको विकास गर्छु।
चाउमिनको लास्टै प्रचार आएको छ नि, चाउमिनको कुराकानी। प्रधानमन्त्री भएपछि चाउमिन चाहिँ छोड्ने हो क्या हो?
प्रधानमन्त्री हुने बित्तिकै पनि फेरि चाउमिन खान्छु म।
तपाईँले त 3 करोडको चाउमिन खाने मान्छे भनेर पनि चिन्न थाले क्या।
यो खास यो 3 करोडको अथवा 1 करोडको, 1 करोड पाए पनि चाउमिनै खाने, 2 करोड पाए पनि चाउमिनै खाने, 3 करोडै पाए पनि चाउमिन खाने, यो करोडको चाउमिन खाँदा कस्तो हुँदो रहेछ र त्यस्तो भन्नुभयो?
अब मोमो अलि महँगो पर्छ, चाउमिन अलि सस्तो पर्छ, त्यही भएर चाउमिन खाने।
किन नि सस्तो माल चाहिँ मनपर्ने हो? किन धेरै टाइम खाना पाइन्छ भनेर हो कि?
धेरै दिन खान पाइन्छ के र चाउमिन खाएपछि।
है।
मोमो खायो भने सिद्धिन्छ चाँडै।
अनि 1 करोडको त जिन्दगीभरि पुग्ला त, किन आत्तिनु भएको त नि?
अब के थाहा कि चाउमिनै बन्द भइहालोस्, त्यही भएर फटाफट खाइहाल्ने।
के भन्छन् आजभोलि तपाईँ पसलमा मान्छेहरू आउँछन् होला, भाइरल भएपछि त अर्कै छुट्टै हुन्छ अरे नि त, सान हुन्छ अरे, कतिको सान बढाएको छ तपाईँको?
आउँछन्, हेर्छन्, हाँस्छन्, दाइ त भाइरल भइहाल्नु भएको छ, उता अन्डा चाउमिन कहिले खाने हो भन्छन्, हामीलाई पनि खुवाउने हो भन्छन्, मतलब रमाइलो गर्छन्, हाँसो गर्छन्, रमाइलो गर्छन्, मलाई राम्रो लाग्छ।
रमाइलो गर्छन्, टिकटक पनि बनाइदिन्छन्।
टिकटक पनि बनाइदिन्छन्। अब अरू अरू मान्छेले पनि अलिअलि तपाईँको टिकटक एउटा बनाएर हाल्छु भन्छन्, हालो
कस्तो कस्तो ठाउँमा चाहिँ बन्न आयो त नि तपाईँले अफर गर्न आयो टिकटक बनाउने?
भन्नाले मलाई चिनेको जति थिए, चिनेको पनि नचिनेको पनि, अब आजभोलि त सबले चिनिसके, अब चिनिसकेछन् आजभोलि, अनि त्यही कोही कोहीले भन्छन्।
घरमा बुढीलाई भन्नुभएको छ कि छैन म त भाइरल भइसकेँ भनेर?
थाहा भइगयो,
के भन्नुहुन्छ?
उतातिर हल्ला भएर कहाँबाट थाहा पाइहालेँ।
आफै भन्नु भएन, देखाउनु भएन मोबाइलमा?
देखाएँ, त्यो मोबाइल देखाउँदाखेरि हाँस्न लगाइहाल्छ।
देखाउनु भयो। किन नि?
अब त्यसमा मेरो आवाजहरू जो छ त्यो सुनेर हाँस्छ।
ए श्रीमतीलाई यसरी भाइरल हुँदै गर्दाखेरि धेरै केटीहरू टिकटक बनाउन आउँदाखेरि अब टाँसेर टिकटक बनाउनु त टाँसेरै बनाउँछ नि त होइन? त्यसो गर्दाखेरि श्रीमती रिसाउने त कहिलेकाहीँ त्यस्तो त नहोला?
त्यो रिसाउने वाली झन् खुसी हुन्छु होली, अब आएर बनाइरहेछन् भनेर।
किन नि? फेरि भोलि आएर मेरो बुढालाई अर्काले कसैले नजर लगाइदिएर लगिदियो भने भन्ने कुरा डर हुन्न भने
होइन, त्यस्तो केही पनि छैन,
हो?
त्यस्तो केही पनि छैन। हेर्ছি, हाँस्छु, त्यही हो, अरू केही होइन।
बच्चा बच्चीहरू कति छन्?
मेरो दुईवटा छोरा छ, दुईवटा छोरी छ।
बच्चाहरू के भन्छन्? हाम्रो बाउ त भाइरल भयो, सेलिब्रेटी भयो भन्छन्, के भन्छन्
भन्छन्, घरमै हाँसो गर्छन्, मेरै चाहिने त्यो भिडियोहरू अरू टिकटकहरू हेर्छन्, हाँस्छन्, रमाइलो गर्छन्।
है?
हजुर।
तपाईँ पनि हाँस्नुहुन्छ?
म त आफै एक्लै बसेर हाँसिरहेको छु।
किन किन नि?
अब एउटा कोठामा एक्लै हुन्छु, अब एक्लै हेर्दै हाँस्दै गर्छु।
है? तपाईँको खास नाम यो हिरा गुप्ता है?
हजुर।
तर चम्किनु पर्ने।
पहिला पहिला चम्किन्थे के र, आजभोलि अलि डाउन भयो।
कहिलेसम्म चम्किनु भयो?
केही वर्ष चम्क्यो, त्यहाँदेखि डाउन भयो, अब फेरि सुरु भएको छु।
फेरि चम्किन लाग्नु भएको छ नि त समाज है?
अब त लास्टै चम्किने हो,
हिरै भएर चम्किने कि चाँदी भएर चम्किने त?
हिरै भएर।
हिरै भएर हो।
किनकि हिरा भएर सबले हिरा भनेर सबले चिन्छन्, चाँदी भन्ने बित्तिकै को हो को हो भन्छन्।
अनि यो हँसाउनु चाहिँ कहाँबाट सिक्नुभयो होला भन्नुहोस् त?
यो आफै एटोमेटिक आइहाल्छ, कहाँबाट कुरा, यो आफै एटोमेटिक आइहाल्छ।
फेरि भन्नुहोस् त। इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ खुब मजाले।
इङ्ग्लिस 2 क्लाससम्म पढे हौँ।
हजुर।
पहिला त फ्याट फ्याट इङ्ग्लिस बोल्थे, पहिला त फ्याट फ्याट इङ्ग्लिस बोल्थे, जस्तो ABCD को लाइन हुन्छ त पुरै जाने थिए।
अँ अँ अँ
एकचोटि त बोल्दा बोल्दै चाहिने ओ फसिहाल्यो, टी हालेर निकालेको।
अँ अनि
अनि त्यहाँदेखि बोल्नै छोडेँ।
टी हालेर चाहिँ आफै निकाल्नुभयो कि अरू कसैले निकालिदियो त नि?
होइन, ओ जो ओ हुन्छ नि त्यो दाँतमा फस्यो, टी हुन्छ नि त्यसले निकाल्यो।
अनि अलि पढ्नु पर्ने थियो नि त, अझै राम्रो हुन्थ्यो होला, 2 सम्म मात्रै पढ्नु भएछ।
त्यो बेला बुवाले चाहिँ महँगो माने, 90 रुपियाँ महिना पढाइ थियो, 90 रुपियाँ महिनाको बोर्डिङमा, अल्फा बोर्डिङ भन्ने, सुरुमा त्यहीँ पढ्यौँ।
महँगो माने। अँ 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 अँ
अब 90 रुपियाँ महँगो माने क्या, पढाइ छोडाइदिइहाले क्या, नत्र त
पढ्ने इच्छा थियो।
पढ्ने इच्छा थियो। काम धन्दामा लगाए के र, त्यो काम धन्दा गर्दा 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 त्यहाँदेखि सानैमा पढाइ छोडिदिएँ, त्यही भएर यो जो भन्छन् नि अब राष्ट्रगानहरू यो सब यसमा अब जमाना भइसक्यो, त्यस्तो अवसर पाइनँ मैले, त्यही भएर खास याद भइन।
हो। ए, राष्ट्रिय गान त तपाईँले मजाले आउँदो रहेछ नि त।
तर मैले याद गर्छु पुरा टोटल।
लौ न एकचोटि जाओस्, लौ न।
आन्न अहिले याद छैन तर याद गर्छु, पुरै याद गर्छु, जति टोटल हुन्छ सब याद गरिराख्छु, कुनै न कुनै बेला त काम लाग्छ।
है। यो देशको प्रधानमन्त्रीको नाम आउँछ, थाहा छ?
देशको प्रधानमन्त्री शेरबहादुर देउवा।
हजुर। ला, चिन्नु भएको छ?
अस्ति नै आएको थियो त मेरो घरमा टिभीमा।
कहाँ? यो डायलग पनि लास्टै फेमस भएको हो क्या तपाईँको है?
हजुर,
तपाईँको घरमा त पत्रकार आउँदो रहेछन्, प्रधानमन्त्री आउँदो रहेछन्, को को आउँछन् अरू
आउन रहेछन्। अरू हिरोहरू हिरोनीहरू सब आइरहेछन्।
है? राजेश हमाल चिन्नुहुन्छ?
राजेश हमाल त मेरो घरमै आएको थियो अस्ति नै।
को हुन् तिनी, के गर्छन्?
तिनी हिरो हुन्।
हिरो हुन् है। के भन्छन् आएर?
अब उनी बोल्छन्, मैले सुन्छु, अब मैले बोल्दाखेरि केही सुन्दै सुन्दैनन्। टिभीमा जान्छन्।
बोली पठाउँछन् जान्छन् है। राजेश हमालको एउटा डायलग याद आउँछ, थाहा छ?
डाइलग,
हजुर।
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
फलामै छ है।
एक दुईजनालाई मैले पनि हानेछु यही डाइलग।
के भनेर हान्नु ल भन्नुहोस् त।
अब हान्न त हानेको थिएँ तर डराइन।
अनि गायिकाहरू चिन्नुहुन्छ कि नै त?
गायिका खासै चिन्निनँ।
चिन्नुहुन्न। स्पेसली मनपर्ने गायक गायिका त्यस्तो छ कि छैन?
गायिका भन्नेको एउटा भले के गायिका थियो, अस्ति नै बिर्सिहालेँ।
कुन? ज्योति मगर,
होइन, कुन पन्त भन्छन् नि, अन्जु पन्त हो, उहाँलाई चिनेछु।
अन्जु पन्त? चिन्नुभयो? कसरी चिन्जानुभयो त नि?
टिभीमा हेरेर।
तपाईँले प्रत्यक्ष भेट्नु भएको छैन कसै कलाकारलाई? टिभीमा मात्रै हो है? किन त त्यस्तो?
त्यस्तो आउँदै आएनन् यहाँ घुम्न।
जानु पऱ्यो नि त आफू भेट्न।
उहाँ काठमाडौँ कहिले जाँदै गएको छैन, कहाँ बस्छन् के गर्छन् थाहै छैन।
जाऊँ न, हामी देखाइदिन्छौँ, चिनाइदिन्छौँ।
हुन्छ।
जाने? काठमाडौँ जाने सपना छ?
सपना छ, एक दिन त जान लाग्थ्यो, जाँदा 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 त आधा बाटोसम्म पुगेँ।
हिँड्दै?
होइन, साइकलमा।
केमा? ए।
अब त्यहाँ पुग्दा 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 आधा बाटोसम्म पुगिसकेको थिएँ, ठ्याक्कै आँखा खुलिहाल्यो।
है।
सपनामा पो रहेछ।
जस जाने चाहिँ उत्कट इच्छा हो तपाईँको, पुग्नु भएन।
त्यहाँसम्म पुगिनँ।
पुग्या भए त रमाइलो हुन्थ्यो होला नि।
अब पुगिसकेपछि आँखा खुले भए त अलि मन पनि शान्त हुन्थ्यो। अब बेकार भयो, घाटा लाग्यो।
नपुग्दै खुल्यो होइन? गाह्रो लाग्यो। ओहो। तपाईँलाई सबैभन्दा मनपर्ने खाना चाहिँ चाउमिनै हो?
नै खाना त चाहिने चाउमिन पनि हुन्छ, मोमो पनि हुन्छ, समोसा पनि हुन्छ, यो सबै खाना मन।
हाजमोला नै हो कि अझै आउँछ पचाउँछ?
तर अब खास भन्यो भने चाउमिन सजिलो हुन्छ, त्यो मुखमा राख्यो स्वाट्ट गरेर भित्र गइहाल्छ।
ए।
अरू त चबाउनु पर्छ, त्यो त मुखमा राख्यो स्वाट्ट गरेर भित्र गइगयो।
भित्र आँदैन फेरि जुलत्दैन नि, समस्या हुन्न
त्यो गलिहाल्छ भित्रभित्रै।
हो? भनेपछि त्यो चाहिँ राम्रो लाग्छ तपाईँलाई, सजिलो पनि भयो नि त।
सजिलो भइगयो, चबाउनु परिन। धेरै मान्छेले त चबाएर खान्छन्।
हो र? तपाईँ नचपाई खाने हो?
म त चाहिने त्यो चबाउने सामान चबाउने, नत्र स्वाट्ट चाहिने गर्ने, गइहाल्छ स्वाट्ट भित्र।
अनि त्यसरी खाँदाखेरि चाहिँ त्यसरी खाना भएन भन्ने पनि भन्ला नि त, देख्नेहरू त अड्किएला, घाँटीमा अड्किएर फेरि त्यत्तिकै अनाकमा ज्यान जाला भन्नेहरू हुँदैनन्?
होइन,
सल्लाह दिँदैनन् कसैले?
म खाँदाखेरि लुकाएर खान्छु नि।
है, लुकाएर खानुहुन्छ। अलिकति अघि नै भन्नुभएको थियो तपाईँले, म प्रधानमन्त्री बन्न पनि सक्छु होइन, त्यो मान्छेहरूकै अब जनताकै हातमा छ त्यो कुरा भन्नुभयो होइन।
हजुर।
यदि प्रधानमन्त्री बन्नुभयो भने सल्लाहकार चाहिँ कसलाई राख्नु होला?
प्रधानमन्त्री भइन भने
भयो भने सल्लाहकार कसलाई राख्ने? तपाईँलाई सल्लाह सुझाव दिने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सल्लाह दिने चाहिँ को राख्नुपर्छ होला?
अब सल्लाह सुझाव गर्ने मान्छे हाम्रो सुदन सर हुनुहुन्छ के अरे,
सुदन सर भनेको को? जो तपाईँले मिडियामा ल्याएर आयो पहिला, उहाँलाई नै सल्लाहकार राख्ने होइन त?
उनले लिएर आउन्, उहीले राखिदिन्छु।
किन नि?
अब अलि राम्रो राम्रो कुराहरू गर्नुहुन्छ के र, राम्रो राम्रो कुरा सिकाउनुहुन्छ, त्यही भएर।
नातामा के पर्छ सुदन सरसँग?
नातामा अब साथीभाइ इष्टमित्र यानि कि आफ्नो एकदम घनिष्ठ
है, ओहो, घनिष्ठ, सँगै खाने सँगै बस्ने सँगै सुत्ने त होइन नि?
एकदम। अब जस्तै कि म चड्डी हुँ भने उनी नारा हुन्।
चड्डी भनेको के हो?
चड्डी भनेको नैकर भन्छन् नि, नारावाला,
नारावाला कट्टु।
कट्टु। अब एक अर्का बिना त्यो बन्दै बन्दैन, नारा हटायो भने चड्डी खस्छ। अब बिना चड्डीको नारा काम छैन, त्यस्तै हो।
पत्रकारले त्यस्तो भनिदिने तपाईँले?
पत्रकार त पत्रकार हुन्, तर भन्न खोजेको अब घरमा चाहिने आफ्नो साथीभाइ, घरमा, बाहिर त पत्रकार हुन्।
ए तपाईँसँग एउटा मिठो कथा पनि होला नि, एकचोटि हाम्रा दर्शकहरूलाई त्यो कथा सुनाइदिनुहोस् न।
कथा अरू त्यस्तो खासै कथा त मलाई याद छैन,
एकदम रमाइलो। तपाईँसँग त कथा पनि छन् रे भन्ने कुरा, अब तपाईँ कमेडी मात्रै होइन, कमेडीबाट त कथा पनि भन्नुहुन्छ अरे भन्ने सुन्न पनि आएको थियो,
आएको थियो के र, तर त्यस्तो खासै कथा आउन्न मलाई।
हो र?
अब मैले भन्न पनि भनिनँ, न कोही सुन्नेवाला मान्छे पनि भेटिनन्,
हामी सुन्छौँ नि त, हाम्रो दर्शकले सुनिदिन्छन्, भनिदिनुहोस्, याद गर्नु हो।
नै त याद गरिनँ। हजुर
के तपाईँले त काठमाडौँदेखि सिरियल खेल्ने अफर पनि आएको छ अरे नि त,
आछ,
हो? कस्तो लागिरहेछ?
मैले पनि सुनेको छु,
सुन्नु भएको छ, तर फोन चाहिँ आएको छैन तपाईँलाई?
फोन आएको छैन।
आएको छैन। कि जानुहुन्छ त काठमाडौँ?
फोन आछ के काठमाडौँ जाने कुराकानी गरी भएको छ,
भनेपछि तपाईँको काठमाडौँ जाने त्यो सपना चाहिँ पुरा हुने भयो।
पुरा हुन्छ।
एकचोटि जाँदा जाँदै बिचो बाटोमा खुलेको निद्रा अथवा त्यो सब टुटेको सपना पुरा हुने भयो।
अब यो अब चाहिने सपना पुरा हुन्छ।
तपाईँ काठमाडौँ जाने भयो भने केमा जान मन लाग्छ? बाइकमा जाने कि साइकलमा जाने कि बसमा जाने कि प्लेनबाटै जाने?
अब सपनामा त साइकलबाट गइरहेको थिएँ, अब साँच्चै भन्दा जान पर्यो भने त प्लेनमा कहाँ छ त्यस्तो किस्मत, अब बसैबाट जाने हो, गाडीबाट।
बसैबाट है?
हजुर
प्लेनबाट चढ्न मन पनि लाग्ला नि। कहिले जिन्दगीमा प्लेन चढ्नु भएको छ कि नै?
ला होला, कहाँ चढे छैन।
सपना पनि चढ्नु भएन?
प्लेनहरू गाडीहरू त थुप्रै बेच्छु मैले,
ए
तर टङ्गाएर खेलौनाहरू, तर बस्नभरि बसेको छैन।
ए भनेपछि तपाईँ प्लेन बसको मालिक हो, किनबेच गर्नुहुन्छ?
हजुर थुप्रै सामान टङ्गाएर बेच्छु
ए ठेलामा।
ठेलामा।
यो हाम्रो हिरा गुप्ताजी सानैदेखि नै यत्तिको कमेडी, यत्तिको रमाइलो मान्छे हो अथवा यो वयस उमेर भर्दै जाँदाखेरि अथवा व्यवहारले गर्दाखेरि यस्तो बन्न पुग्या हो?
होइन, म चाहिँ अब हाम्रो आमाहरूले भन्थे म सानैदेखि मान्छेलाई हँसाउन सुरु गरेको थिएँ। अब जति ठुलो हुँदै गएँ त्यति चाहिँ अब कुरा निस्किँदै गयो अनि रमाइलो कुराहरू।
तपाईँ त सानो छँदा त फोटाइ हुनुहुन्थ्यो होला
म मेरो सुरुदेखि नै यस्तै हो बानी, सबलाई हँसाउने, रमाइलो गर्ने, बस्ने।
है? है
अब त्यही जो रमाइलो मैले पहिला गरिरहेको थिएँ त्यही कुरा चाहिँ यहाँ ल्याएर राखेँ।
राखेँ
अब यहाँ राखिसकेपछि आखिर त्यही काम लाग्यो।
राखेँ।
अब पहिला त चाहिने मान्छेहरू फ्रीमा सुन्दै जाँदै गरिरहेको थिएँ।
अहिले चाहिँ पैसा तिरेर चाहिँ सुनिरहेछन्। आछ पैसा तपाईँलाई?
आएको छैन,
कहाँको त त्यो पैसा अनि?
अहिले आएको छैन।
आएको छैन। कहिले आउला नि?
अब खै आयो भने ठिक हो के र, आएन भने ठिक हो।
गुप्ताजी, तपाईँ त्यो सानो बाल्यकालदेखि यो युवा अवस्थासम्म हुन्छ नि त, यस्तो रमाइलो उटपट्याङ गर्दाखेरि अथवा कमेडी गर्दाखेरि अथवा त्यस्तो गरेको एकदम रमाइलो पल चाहिँ याद आउँछ कि नै?
हजुर
जिन्दगीमा चाहिँ बिर्सिनै नसक्ने त्यस्ता समय छन् भने यसो सेयर गरिदिनुहोस् न।
आउँछ। अब मेरो दोकानमा चाहिने कुनै पनि ग्राहक आउँछन् भने उनी हाँसेरै जान्छन्, रिसाएर कहिले जान्नन्।
किन नि, के हो है?
मैले कुरा यस्तै गरिदिन्छु, त्यति हाँसेरै जान्छन्। लास्टमा मलाई नै खोज्न आउँछन्, दाइ त राम्रो छन्, दाइ त बडा हाँसो लगाउँछन् भनेर मलाई नै खोज्न आउँछन् मेरो पसलमा र सामान किनेर लाग्छन्।
हँसाएर मात्रै पठाउनुहुन्छ कि अलिअलि पैसा पनि कमाउनुहुन्छ नि?
भन्नाले अब सामान बेच्यो भने अलिअलि कमाइन्छ, कमाइन्छ।
कमाइन्छ। ठेलाबाट के के गर्नुभयो त आजसम्म प्रगति? घरै बनाउनु भयो, जग्गा किन्नुभयो कि बाङमा?
अब प्रगति त के गर्ने हो, बालबच्चा पढाउने लेखाउने, सानो सानो घर पनि बनाएको छु, टिनवाला, धेरै ठुलो घर छैन, ठेलैबाट सानो सानो घर छ।
ठेलाबाटै, ठेलाको व्यापारलाई घरै बनाउनु भयो।
तर त्यस्तो नम्बरीमा बना छैन के ऐलानी हो।
ऐलानीको।
भन्नाले धेरै ठुलो मान्छे त होइन, तर सानो सानो यस्तै।
र पनि जे होस् गाडी घोडा अब बाइक प्लेनका तपाईँ सायद टङ्गारै बेच्नु।
गाडी घोडाहरू त मैले टङ्गाएर बेच्छु,
तपाईँको कति बोलमान क्या है, झुन्डाएरै बेच्ने।
झुन्डाएर बेच्ने। हिजो चाहिने एउटा टिप्पर बेचेको छु 180 रुपियाँको।
कति सस्तो भेट्दो रहेछ तपाईँको पसलमा त।
हेलिकप्टर 220 को रहेछ।
खुसी भएर लिएर जान्छन् है।
खुसी भएर लाग्छन्, त्यो 10-5 रुपियाँ घटाउँछन् के र, दिइहाल्छु।
तपाईँ कस्ता खालको ग्राहक आइदिए हुन्थ्यो मेरो पसलमा जस्तो लाग्छ?
अब ग्राहक त खैर धेरै किसिमको आउँछन् ग्राहक, अब राम्रो ग्राहक आउँछन्, आइदिनु पर्यो।
गुप्ताजी एउटा कुरो भनिदिनुहोस् होइन, सिरियस भनिदिनुहोस् है।
हजुर भन्नु।
अब चाहिँ रमाइलो कुरा सक्यो, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर
गुप्ताजी यति राम्रो हुनुहुन्छ क्या, ह्यान्डसम हुनुहुन्छ, त्यो माथि पनि हँसाउने होइन?
आज हजुर
अब भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको थियो?
अब नुहाएपछि अलि अरू ह्यान्डसम देखिन्छु म।
आज नुहाउनु भएन त्यसो भए अलि कमजोर ए नुहाएर आउनुभयो।
नुहाएर आएको छु, नुहाएँ, पूजापाठ गरेँ, बल्ल आयो।
यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, यति काले दिलवाले हुनुहुन्छ क्या होइन?
हो,
केटीले कतिको पत्तु गरे तपाईँले लाइन हान्थे त्यो व्यापार गर्दाखेरि त पसलमा? अब
लाइन होइन लाइक गर्थे।
लाइक गर्दै
हजुर
कस्तो खालको लाइक?
मतलब लाइक भन्नाले मोबाइलमा,
टिकटक र फेसबुकहरूमा?
टिकटकमा, फेसबुकहरूमा।
ए रियल आएर त लाइक गरेन नि, के गरे?
रियल होइन, दोकानमा आउँछन्।
आउँछन्, के भन्छन्? गुप्ताजी I like you भन्छन्, I love you भन्छन्, भन्नु के भने?
होइन भनिन, दाइ तपाईँको टिकटक राम्रो छ, तपाईँ त भाइरल भइहाल्नुभयो भनेर यस्तो भयो।
होइन यो त अहिले यो तपाईँ भाइरल भइसकेपछिको कुरा हो। भाइरल हुनुभन्दा पहिला पनि क्या तपाईँ त गफले लट्ठ पार्ने मान्छे हुनुहुँदो रहेछ।
मतलब त्यस्तै। भाइरलभन्दा पहिलाको कुरा, भाइरलभन्दा पहिलाको कुरा त सामान किन्थे, त्यसपछि गइहाल्थे, केही बोल्थेनन्।
हो र? तपाईँको गफ सुनेर त लट्ठ पर्थ्यो होला नि, यति राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्छ त।
दोकानमा आउने, कुनै कुनै कुरामा हँसाएर पठाउँथे, रमाइलो कुरा गरिदिन्थे, हाँसेर जान्थे।
तपाईँको कस्टमरहरू फेरि फर्की फर्की आउँछन् भन्नुभयो होइन?
आउँछन् आउँछन्।
ती प्राय फर्केर आउनेमा केटा मान्छे केटी मान्छे धेरै?
केटावाला सामान छैन के र, अब सब हुने सब लेडिज आइटम हो। अब ज्यादातर लेडिज आइरहेको छन्।
लेडिजका के के भेट्नुहुन्छ नि?
क्रिम, पाउडर, पालिस अनि अब भन्नाले यस्तै यस्तै सामानहरू।
ए एकचोटि पुरै नाम भन्नु न, तपाईँले राखे जति सबै नाम भनिदिनु न।
अरे के क्रिम, पाउडर, पालिसमा आइब्रो, गाजल, अनि त्यसपछि चाहिने चुरा, कडा, थुप्रै आइटमहरू हुन्छन् त्यसमा। गन्दै गर्ने छैन कति आइटम हुन्छ
के के छन् त्यो पनि थाहा छैन क्या हो?
नै थाहा छ।
थाहा छ,
अब अरू के के छ त्यो हेरेपछि थाहा हुन्छ।
हेरेपछि थाहा हुन्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अघि नै पनि भनिसकेँ मैले, तपाईँलाई हेरेर बस्नुभएका अथवा तपाईँलाई धेरै मन पराइदिनु भएका तपाईँका फ्यान फलोवर्सहरूले के भन्नुहुन्छ?
मेरो त्यो हेरिदिने मान्छेले नै मलाई टिकटकहरू भाइरल हेरिदिने मान्छेलाई मैले के भन्न चाहन्छु भन्दाखेरि यो हाँसो रमाइलोको लागि बनाएको हो।
मेरो हेरिदिने मान्छे? हजुर, हो,
यसो चाहिने राम्रो चाहिने त्यो गरिदिनु होला, त्यो लाइक साइक के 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 भन्छन्, राम्रो मानिदिनु होला। अरू अरू पनि हामीले पनि बनाउँछौँ, बनाएर हजुरहरूले रमाइलो गराउँछौँ, त्यही भन्न चाहन्छु।
है।
अझ रमाइलो भिडियो ल्याउनुहुन्छ, हुन्छ, धन्यवाद, समय दिनुभयो अनि संवाद गरिदिनु भयो, यति मिठो गफ गरिदिनु भयो यहाँले, धन्यवाद।
अझै रमाइलो बनाउँछौँ। हजुरलाई पनि धन्यवाद।